प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आएको छैन प्रमाण। मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, आयो आएन।
यहाँ भेजामा छैन, गिदी भएको ठाउँमा लिदी मात्रै छ। अब उसले प्रमाण के छ? जारी दरखास्त छैन, अभियोग पत्रमा नाम छैन, यति भइसकेपछि भइहाल्यो नि त, अरू के चाहियो?
कहाँ दिए नि हुन्छ भनिरहेको छु प्रमाण मैले, बाटोमा राखिदिए नि हुन्छ, घरमा राखिदिए पनि हुन्छ।
अहिले नै यति प्रमाण भइसक्यो त भइसक्यो त, दोषी नै भयो त। योभन्दा के चाहियो? अहिलेसम्म योभन्दा बढी के भएका मान्छेलाई थुनेको छ? अहिलेसम्म योभन्दा बढी के भएका मान्छेलाई पक्राउ पर्ची जारी गरिरहेको छ?
हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने, हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि अन्त कहाँबाट थाहा हुन्छ।
पहिला अदालतले दोषी हो भन्ने प्रमाणित गरिदिनु पर्ने, अनि पक्राउ पर्ची जारी हुन्छ। कस्तो केटाकेटी कुरा अरे? पहिला अपराधी हो भन्ने चाहियो अरे, अपराधी हो भन्ने प्रमाण चाहियो अरे। अपराधी हो भन्ने प्रमाण चाहिँदैन पक्राउ गर्नलाई, अपराधी हो कि होइन भनेर अनुसन्धान गर्नलाई पक्राउ पर्ची जारी गर्नु।
पहिला त मेरो कुरा सुन्नु पर्यो नि त, आरोप लागेको मान्छेलाई सुन्दैन नि एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ।
एउटा ब्याङ्क लुट्नेले अर्को सहकारी लुट्नेलाई तपाईँको केही गरेको छैन भनेर लेख्दा होइन महाधिवक्ताले। महाधिवक्ता भन्ने ब्याङ्क लुट्ने पार्टीको मान्छे हो, अब यो सहकारी लुट्ने हो, अनि ब्याङ्क लुट्ने र सहकारी लुट्ने बिचमा भइहाल्छ नि यस्तो पत्र।
अब त समात्नु पऱ्यो नि त सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्।
जीबी राईले सत्य कुरो बताउनका लागि म पछि हट्दिनँ, म सत्य कुरो बताउँछु भनेकोले उहाँहरूको कुरा मिलेन। त्यो कुरा नमिलेको हुनाले उहाँलाई पक्राउ रवि लामिछानेकै उहाँलाई जानकारी पनि रहेछ भगाइएको भन्ने कुरा अस्ति नै थाहा थियो, अस्ति भन्नु भएन, हिजो मात्रै भन्नुभयो।
कुरा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्।
कसले भगाएको छ? भगाएको चाहिँ कसले?
तबसम्म जीबी राई पक्राउ पर्दैनन् जबसम्म जीबी राईले रविलाई म बचाउने गरिकन बोल्छु भनेर वचन दिँदैनन्। उनले त्यो वचन दिएनन्। त्यो वचन उनले सत्य बोल्यो भने जीबीलाई रविले ठगेको कुरा त जीबीलाई थाहा छ नि त।
जीबीलाई रविले ठगे?
जीबीलाई रविले ठगेकै हो नि, किनकि उहाँले को अनुहार देखाएर सहकारीमा पैसा ल्याएको, यो सहकारीको पैसा टिभीमा ल्याएको हो नि त। फेरि उहाँलाई रविको चरित्र राम्रो थाहा छ, यसले आफूमाथि उक्सिनका लागि जसलाई जे पनि गर्न सक्छ भन्ने बुझेर मलाई पक्राउ गरिसकेपछि यसले मलाई नै फसाउँछ, आफू चाहिँ पानीमाथिको उभानो बन्छ भन्ने जीबीले बुझेर उनी तयार नभएका हुन् आउनलाई।
ए
र रविले पनि त्यतिन्जेलसम्म उनलाई चाहिँ सक्ने भए पनि नेपालमै भए पनि उनले पक्राउ गर्ने नै होइन, किनकि आफै फस्ने स्थिति छ। विदेशी एजेन्टलाई हाम्रो प्रधानमन्त्रीले हप्ताको एकचोटि टिभीमा लाइभ बसेर समय दिनु हुँदैन, त्यो समय प्रधानमन्त्रीको समय मेरो समय हो, संसदको अनुमति लिनुपर्छ भनेर मैले लेखेको मान्छे हो। चाहनुहुन्छ यसमा यो कसैले कमेन्ट गरेको छ भने म लिङ्क हालिदिन्छु। मैले त्यति बेला लेखेको भनेको जति बेला म राष्ट्रको पक्षमा बोल्ने मान्छे भएको हुनाले रविले राजनीति गर्न थालेर मैले विरोध गरेँ हो र मैले त रवि विदेशी एजेन्ट हो भनेर सुरुमै भनेको र त्यति बेलादेखि भन्दै आएको कुरा हो नि। अहिले त प्रमाणितै भएको छ। फेरि हदभन्दा बढी पाप यिनीहरूको कराइसकेको छ। यो व्यवस्था ढल्ने सङ्केत हो। हेर्नुहोस्, यस्तै लोभी पापीहरूको कारणले व्यवस्था ढल्ने हो। यसो भएको हुनाले यस्तो अझै धेरै हुन जरुरी छ।
कैलाश सिरोयाको नागरिकताको विषयमा तीन तीनवटा फरक फरक ठाउँमा नागरिकता नम्बरहरू प्रयोग भएका, बुवा अङ्गीकृत घाँसीराम मारवाडी हुँदाहुँदै छोरो कैलाश सिरोया वंशजको नागरिक भएको कसरी भन्ने प्रश्नहरू उठ्दै गर्दाखेरि पनि कोही बोल्दैनन्।
यिनीहरूको कामै नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने हो। मैले यतिकै भन्ने गरेको होइन नि। त्यसमा अहिलेसम्म कसैले यो यस्तो होइन भनेर खण्डन गरेको देख्नु भएको छ?
सर, तपाईँ
12औं वर्ष भइसक्यो मैले यो बारेमा प्रमाण दिएर बोलेको।
कैलाश सिरोयाको नागरिकतामा नि के त्यस्तो फल्ट भेट्यो भने त्यसको कन्सिक्वेन्सेसहरू के के हुन्छ? जस्तो उहाँको नागरिकता खारेज हुन्छ, दावा छिरिङको खारेज भए जस्तै उहाँको नागरिकता खारेज हुनसक्छ?
नागरिकता खारेज हुन्छ नि तपाईँको नागरिक, अनि तपाईँको गैर कानुनी ढङ्गले नागरिकता लिएको त खारेज भइहाल्छ नि।
हुन्छ। इन्द्रजित साफीले चाहिँ मलाई नागरिकता पाऊँ भन्दै गर्दाखेरि मान्छेहरूले उनलाई भारतीय भन्न भ्याए। आज भारतीय बुवाको छोरा कसरी वंशजको नागरिकता भयो भनेर प्रश्न गर्नु चाहिँ, तर खोइ त निर्वाचित सांसदहरू बोल्दैनन्, बोल्न सक्दैनन्, सक्छ नि त।
हन्डी खानेहरू छन् बिचरा, अघि तपाईँले भन्नुभएको पानी मरुवा, यस्ता त छन् सांसद तपाईँको चाहिँ कोही के सुलेमानी बनाइदिन्छ भन्ने जस्ता त मान्छेहरू छन्, अनि बोल्छन् त यस्ता। यिनले जागिर खान्छन्, जागिरको प्रगति विवरण राति बुझाएको हो, त्यति मैले भनेको थिएँ होइन। भयो कि त्यो भीमरावलजीको यहाँले भन्नुभयो वास्तवमा राजनीतिक हत्या भयो इन्डियन एजेन्ट केपी ओलीबाट।
जस्तो केपी ओली इन्डियन एजेन्ट हो, उहाँ तपाईँको इन्डियाको विरोध गरिरहनु भएको छ।
अनि नेपालको प्रमुख जागिरी नै उहाँ हो नि
कसैले बोल्न नसकेको ठाउँमा हाम्रो देशको नक्सा हामीले छाप्दाखेरि भारतलाई के को टाउको दुखायो भनेर अस्ति भर्खर बोल्नु भएको छ सर।
होइन। राति राति त्यो खुफिया तन्त्रको मान्छेलाई भेटेको चाहिँ के हो? उहाँले जागिरको प्रतिवेदन बुझाउनु भएको हो, त्यो बाहेक केही पनि होइन। होइन भने के हो, परराष्ट्रको मान्छे राखेर भन्नु पर्थ्यो नि, होइन, त्यो जागिरी नै हो कि उहाँ, प्रष्टै छ त्यो।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद युवराज सर, ठिक छु।
आराम हुनुहुन्छ? जस्तो अहिले सामाजिक सञ्जालमा मिडियामा आएका जति पनि प्रमाणहरू छन् नि, कहीँ कतै छानबिन समितिको बयानमा नाम आयो भनिएको छ, कतै चाहिँ छानबिन समितिले 1 करोड लगेको देखियो भनेको छ। जुन हिसाबले इन्फर्मेसन ओभरफ्लो भइरहेछ, यी इन्फर्मेसनहरू हेर्दा चाहिँ उनी दोषी ठहर हुन सक्ने आधारहरू कति छन्?
होइन, अहिले नै यति प्रमाण भइसक्यो त भइसक्यो त, दोषी नै भयो त। योभन्दा के चाहियो? अहिलेसम्म योभन्दा बढी के भएका मान्छेलाई थुनेको छ? अहिलेसम्म योभन्दा बढी के भएका मान्छेलाई पक्राउ पर्ची जारी गरिरहेको छ? पहिला अदालतले दोषी हो भन्ने प्रमाणित गरिदिनु पर्ने, अनि पक्राउ पर्ची जारी हुन्छ। कस्तो केटाकेटी कुरा अरे? पहिला अपराधी हो भन्ने चाहियो अरे, अपराधी हो भन्ने प्रमाण चाहियो अरे। अपराधी हो भन्ने प्रमाण चाहिँदैन पक्राउ गर्नलाई। अपराधी हो कि होइन भनेर अनुसन्धान गर्नलाई पक्राउ पर्ची जारी गर्नुपर्छ। सकिएन, संसारभरि यही हुन्छ त। अब यिनलाई चाहिँ सबै तपाईँको विदेशी एजेन्टदेखि लिएर यो सहकारी ठग छ, कहिले ब्याङ्क लुट्नेलाई छुट, एउटा ब्याङ्क लुट्नेले अर्को सहकारी लुट्नेलाई तपाईँको केही गरेको छैन भनेर लेख्दा होइन महाधिवक्ताले। महाधिवक्ता भन्ने ब्याङ्क लुट्ने पार्टीको मान्छे हो, अब यो सहकारी लुट्ने हो, अनि ब्याङ्क लुट्ने र सहकारी लुट्ने बिचमा भइहाल्छ नि यस्तो पत्र।
बैङ्क लुट्ने पार्टी चाहिँ कुन रहेछ फेरि?
माओवादी।
ए
कन्फ्युजन भयो क्या कहिले कहिले त राम्रै कुरा गर्छन् भनेर।
कहिलेकाहीँ त इन्फर्मेसन ओभरफ्लो हुन्छ कि। अनि वेल सर सुन्नु न, डार्क फाइल्सको बारेमा जसरी तपाईँले होइन अदालतले स्पष्ट निर्देशन दिँदा दिँदै पनि छाती दह्रो गरेर बोल्नुभयो, तपाईँले जति सायद अरू अधिवक्ताहरूले त्यो विषयमा बोलेनन् होला, जतिले बोले त्यो पनि सुनिएन। तर कुनै पनि सांसदले, विशेष गरी निर्वाचित होइन जनप्रतिनिधिहरूले बोलेको चाहिँ यो विषयमा सुनिएन होइन, जनताका प्रतिनिधि भए सायद बोल्थे होला। त्यो विषयमा त बोलेनन् बोलेनन्। कैलाश सिरोयाको नागरिकताको विषयमा तीन तीनवटा फरक फरक ठाउँमा नागरिकता नम्बरहरू प्रयोग भएका, बुवा अङ्गीकृत घाँसीराम मारवाडी हुँदाहुँदै छोरो कैलाश सिरोया वंशजको नागरिक भएको कसरी भन्ने प्रश्नहरू उठ्दै गर्दाखेरि पनि कोही बोल्दैनन्। कान्तिपुर विरुद्ध बोल्न नसक्ने चाहिँ कसैसँग हिम्मत नभएकै हो सर?
होइन, अब यो तपाईँको सबै एउटै मान्छेहरूको समूह हो। यसो भएको हुनाले आफ्नो एउटै टिम हो, अनि अब यसलाई त बचाउ सचाउ गर्ने गरिहाल्छ नि,
ए टिम एउटै हो होइन? तपाईँको इन्द्रजित साफीले चाहिँ मलाई नागरिकता पाऊँ भन्दै गर्दाखेरि मान्छेहरूले उनलाई भारतीय भन्न भ्याए। आज भारतीय बुवाको छोरा कसरी वंशजको नागरिकता भयो भनेर प्रश्न गर्नु चाहिँ कोही पनि फेरि हिम्मत गर्दैनन्।
हिम्मत गर्दैनन्। अनि यिनीहरू नै फेरि फेरि मिडियाले शक्तिशाली भन्छ त यिनीहरूलाई, यति बोल्न नसक्ने के शक्तिशाली हुन्छ? शक्तिशाली पार्टीका शक्तिशाली नेता के।
म त पानी मरुवा भन्छु सर।
अनि यो चाहिँ सही भन्नुभयो पिएनपी खबरलाई।
होइन, देशको नक्साको बारेमा कोही बोलेनन्। हेर्नुहोस्, चिरञ्जीवी नेपाल फोकटमा उनी राजीनामा दिएर जानु पर्यो।
अनि
आज देशले आफ्नो देशको नक्सा आफ्नो देशको नोटमा छाप्छु भन्दाखेरि भारतले त्यत्रो अब्जेक्सन जनायो, नेपालको कुनै मिडियाले लेख्दैन, नेपालका कुनै सांसद बोल्दैनन्।
होइन, नेपालको मिडिया त म सबै भन्दिनँ है, तर what ever होइन, whoever they are entitled as the broadsheet media, broadsheet dailies, mainstream media, they are nothing but the international agents, elements. This is an entrance point of international intervention. अहिले यिनीहरूको कामै नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने हो। मैले यतिकै भन्ने गरेको होइन नि, त्यसमा अहिलेसम्म कसैले यो यस्तो होइन भनेर खण्डन गरेको देख्नु भएको छ? 12औं वर्ष भइसक्यो मैले यो बारेमा प्रमाण दिएर बोलेको।
सर तपाईँले जमिम शाहलाई भेट्नुभयो है,
भेटेँ मैले।
कस्तो थियो सम्बन्ध? राम्रो थियो?
होइन, सम्बन्ध मेरो त्यस्तो कुनै पनि प्रकाशक सम्पादकहरू इत्यादिसँग कहिल्यै पनि राम्रो नराम्रो केही पनि भएन। मेरो इन पर्सन रिलेसनै भएन। भेट गर्ने, नमस्कार, आराम हुनुहुन्छ इत्यादि भन्ने बाहेक मेरो केही पनि भएन।
आज एउटा भारतीय च्यानलमा होइन, एउटा पडकास्टमा चाहिँ एकजना एक्स रका हिटम्यान अथवा एनएसजी कमान्डोको इन्टरभ्यू आइसके पछाडि नि जमिम शाह हत्या प्रकरण फेरि थोरै बिर्तिएको छ क्या। उहाँले एउटा नाम नलिकन कुनै एउटा इन्सिडेन्ट, कुनै एउटा देशको बारेमा जुन इन्सिडेन्टको उहाँले वर्णन गर्नुहुन्छ त्यो इन्सिडेन्ट चाहिँ ठ्याक्कै जमिम शाह हत्या प्रकरणसँग मिल्छ भनेर कतिपयले भनेका छन् होइन। र इन्ट्रेस्टिङ कुरा, मलाई अरू के भयोसँग त्यति मतलब भएन, एउटा इन्ट्रेस्टिङ कुरा उहाँले के बनाउनु भएको छ भने त्यो व्यक्तिलाई त्यो देशमा लगेर हामीले इन्कर्पोरेट गरेको थियौँ ताकि हामीलाई पछि परेको बेलामा उसले सहयोग गरोस्। पछि हामीले 1.5 करोड माग्यौँ, 1.5 करोड उसले दिनको लागि मानेन, त्यस पछाडि हामीले उसलाई मार्यौँ भनेको छ कि। भनेपछि जसलाई यत्रो धेरै पाकिस्तानी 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 भनेर आरोप लगाइयो, दाउदसँग आरोप लगाइयो, तिनलाई त भारतले ल्याएर इस्टाब्लिस गर्दो रहेछ। अहिले पनि यहाँ भारतले इस्टाब्लिस गरेका त त्यस्ता धेरै टाइकुनहरू होला नि सर।
होइन, यहाँ त तपाईँको इस्टाब्लिसमेन्ट चाहिँ आफूले सुरु गर्छन्, आफ्नै बलबुतामा हुन्छ क्या मान्छे। यो फेरि सत्य हो है, म तपाईँको चाहिँ यो प्रवृत्ति पनि यही हुन्छ। त्यस तपाईँले एकदमै राम्रो ढङ्गले अलि इन्फ्लुएन्सियल होइन मिडिया एक्टिभिजमहरू गर्न थाल्नु भएपछि त्यो चाहिँ तपाईँ आफ्नो बलबुतामा हुनुभएको हुन्छ। पहिला जब आफ्नो बलबुतामा चाहिँ ऊ केही बन्दै आउन थाल्छ, त्यसपछि यस्ता इन्फ्लुएन्सियल पर्सनालिटिजहरू तपाईँको नेसनल लाइफका डाइभर्सिफाइड सेक्टर्सहरूबाट उनीहरूले चाहिँ त्यो चुन्छन्।
पिक गर्छन्,
त्यो चुनिसकेर कोही साहित्यकार होस्, कोही कलाकार होस्, कोही पत्रकार होस्, कोही वकिल होस्, कोही तपाईँको चाहिँ अब प्रबुद्ध व्यक्तित्वहरू इत्यादि हुन् होइन, यस्ता व्यक्तिहरूको उनीहरूको सम्भावना सहितको जब उदय सुरु हुन्छ, त्यो त आफै नै आफ्नै बलबुताबाट भएको हुन्छ। अनि त्यसलाई उनीहरूले पहिला चाहिँ तपाईँको लोभ देखाउँछन्, लोभिएन भने अलिअलि त्रास देखाउँछन्, त्रासले भएन भने अनि धम्की सम्की इत्यादि गर्छन्।
त्रास देखाउँछन्,
त्यो त्रास पश्चातको चरण हो धम्की भनेको। त्यसपछि पनि भएन भने अनि मारिदिन्छन्।
सिद्ध्याउँछन्।
तर मार्न सबैलाई सक्दैनन्, सबै मारेर सकिँदैन पनि। अब हो यो एकदम गट्सका साथ मान्छेहरू लाग्न जाग्न मुलुकका लागि थालिसकेपछि चाहिँ राष्ट्रले जित्छ
तर जित्ला जस्तो त लागेन नि सर। चुच्चे नक्साको विषयमा जसरी अहिले नोटमा छाप्ने कुरामा चाहिँ सरकारले एउटा निर्णय लियो, यो एउटा अर्को ऐतिहासिक निर्णय हो भन्ने लाग्छ मलाई।
होइन।
तर खोइ त निर्वाचित सांसदहरू बोल्दैनन्, बोल्न सक्दैनन्।
सबै विदेश
भारतले कन्डेम गर्दाखेरि उनीहरूले चाहिँ यसमा अब्जेक्सन जनाउनु पर्ने कुनै जरुरत छैन भनेर बोल्न सक्छन् त।
हन्डी खानेहरू छन् बिचरा, अघि तपाईँले भन्नुभएको पानी मरुवा होइन, अब यस्ता त छन् सांसद तपाईँको चाहिँ कोही के सुलेमानी बनाइदिन्छ भन्ने जस्ता त मान्छेहरू छन्, अनि बोल्छन् त यस्ता मुटु भएको मान्छे तपाईँको छैन नि त त्यहाँ
फेरि मिनेन्द्र रिजाल बनाइन्छन् अनि
होइन। अनि सधैँ बाँचिरहनु बन्न तयार हुनु नि सबैजना। के खान तपाईँको राज्यको कोषबाट तयार भएको पैसाबाट तलब भत्ता खानु
भीम रावल हेर्नु न, अघिल्लो पटक त्यो नक्साको कुरा आउँदाखेरि उहाँले एउटा भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो मिनेन्द्र रिजालले, आज उहाँलाई टिकटै दिएन। ऊ भीम रावलको हेर्नुहोस् ताल त्यही छ।
अनि त्यही हो। अब केपी ओली, मैले त पहिले भने होइन, त्यो एउटा तपाईँको खुफिया एजेन्सीको मान्छे आएर राति भेट्दाखेरि यिनले जागिर खान्छन्, जागिरको प्रगति विवरण राति बुझाएको हो, त्यति मैले भनेको थिएँ होइन। भयो कि त्यो भीम रावलजीको यहाँले भन्नुभयो वास्तवमा राजनीतिक हत्या भयो इन्डियन एजेन्ट केपी ओलीबाट,
जस्तो केपी ओली इन्डियन एजेन्ट हो, उहाँ तपाईँको इन्डियाको विरोध गरिरहनु भएको छ।
नेपालको प्रमुख जागिरी नै उहाँ हो नि
कसैले बोल्न नसकेको ठाउँमा हाम्रो देशको नक्सा हामीले छाप्दाखेरि भारतलाई के को टाउको दुखायो भनेर अस्ति भर्खर बोल्नु भएको छ सर।
होइन। राति राति त्यो खुफिया तन्त्रको मान्छेलाई भेटेको चाहिँ के हो? उहाँले जागिरको प्रतिवेदन बुझाउनु भएको हो, त्यो बाहेक केही पनि होइन। होइन भने के हो, परराष्ट्रको मान्छे राखेर भन्नु पर्थ्यो होइन, त्यो जागिरे नै हो कि उहाँ, प्रष्टै छ त्यसमा। जागिरे होइन भने राति इन्डियन खुफिया एजेन्सीको मान्छेलाई एक्लै भेट्दैन।
जस्तो कैलाश सिरोहीको नागरिकतामा नि के त्यस्तो फल्ट भेट्यो भने त्यसको कन्सिक्वेन्सेसहरू के के हुन्छ? जस्तो उहाँको नागरिकता खारेज हुन्छ, दावा छिरिङको खारेज भए जस्तै उहाँको नागरिकता खारेज हुनसक्छ?
नागरिकता खारेज हुन्छ नि तपाईँको नागरिक, अनि तपाईँको गैर कानुनी ढङ्गले नागरिकता लिएको त खारेज भइहाल्छ नि।
हुन्छ।
यसमा कानुन त सबैलाई हो नि त होइन र। अब कि त नागरिकता तपाईँको बदर गरेर अर्को चाहिँ तत्कालीन कानुन अनुसार, अहिले त यिनीहरूले फेरि अङ्गीकृतकालाई सबैलाई चाहिँ तपाईँको वंशज बनाउने लगायतका काम त गरिसके होइन, जन्मसिद्ध
हुन त तपाईँलाई नि मैले यो बोल्न लगाउनु फेरि तपाईँलाई पनि रिस्क होला होइन, तर उहाँले के गर्नुभएछ भने आफ्नो नागरिकता नम्बरमा श्रीमतीको नागरिकता नम्बर राख्नुभएछ सेयर धनी त्यो उसमा लागतमा क्या, त्यो त देशलाई ढाँटेको भएन सर।
होइन, ढाँटेकै हो नि।
त्यसमा के कानुन आकर्षित हुन्छ?
यसमा तपाईँको चाहिँ उहाँले पुष्टि गर्न सक्नुभयो भने मैले कागजपत्र दिएको हो, कागजपत्र दिँदा स्टाफले यसो गरेछ, कर्मचारीको हिसाबले भएछ, यो मलाई थाहा छैन, साइन गरेर दिएको नागरिकता मैले लिएँ भनेर वा प्रमाणपत्र लिएँ भन्ने खालको पुष्टि गर्न सक्नुभयो भने त्यसमा तपाईँको त्यो सामान्य त्रुटिको रूपमा हुने भयो होइन। नागरिकता नै गलत गरेको छ भने त तपाईँको खारेज हुने लगायतको हुने नै भयो। त्यो भएको हुनाले अहिलेसम्म चाहिँ के देखिन्छ भने एकदम डकुमेन्टेड कुनै पनि रेकर्डहरू जहाँ स्ट्याम्पिङ पनि भएको छ, यो चाहिँ सत्य हो, तथ्य हो भनेर मानिन्छ, त्यो उहाँ आफैले राख्नु भएको हो भनेर ठानिन्छ।
अदालतले यसरी नै लिन्छ।
यसरी नै लिन्छ।
हो,
तर अब अदालतमै उहाँको त्यत्रो चल्दो रहेछ त होइन, त्यो त मैले भने होइन, चोलेन्द्र शमशेर जबराले भनेको नि त।
होइन, चल्ने गरेको त अब धेरै कुरो थाहा छँदैछ नि। प्रधान न्यायाधीशहरूले नै भन्नुभएको छ नि, अदालतभित्रको भ्रष्टाचार म अन्त्य गर्छु, अहिलेसम्म आएको राजनीतिकरणलाई बन्द गर्छु भन्नुभएको। हामीले भनेको होइन, उहाँहरूले भनेर नै थाहा पाएको हो। अदालतभित्र व्यापक भ्रष्टाचार छ, अदालतभित्र बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी छ भन्ने कुरो त सम्माननीय पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको अदालतभित्र हुने गरेका भ्रष्टाचारहरूको बारेमा आएको यत्रो ठुलो प्रतिवेदनमै उल्लेख छ नि। उहाँहरूले भनेर थाहा पाएको हामीले, अदालतमा भ्रष्टाचार छ, न्यायाधीशहरू घुस खान्छन्, वकिलले खुवाउँछन् भन्ने कुरो शम्भु थापाज्यूले भनेर थाहा पाएको। उहाँहरूको पुस्ताले खुवाउँदो रहेछ, तर हाम्रो पुस्ताले त्यसो गर्दैन। हाम्रो पुस्ता त बरु पेसा गर्दैन, डटेर लड्छ। शम्भु थापाज्यूको पुस्ताले त खुवाउने नै हो, होइन र? हाम्रो पुस्ता चाहिँ बरु लाइसेन्स खारेज भए होस् अदालतभित्रको भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि, पेसा गर्न नपाए नगरौँ, जीवनमा त्यही ठगेर खाने उहाँहरूको पुस्ताको जस्तो मात्रै हाम्रो पुस्ताले गर्दैन, मेहनतमा विश्वास गर्छ भन्छ हाम्रो पुस्ताले।
डार्क फाइल,
अब त्यहाँभित्र यस्तो भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूको पुस्ताको न्यायाधीश र वकिलहरूले भनेर हामीले थाहा पाएको।
अब त्यो डार्क फाइल्स रेकर्ड गर्ने व्यक्ति त फस्नु भयो नि त, अब उहाँ हिरासतमा बस्नु पऱ्यो, देशलाई सहयोग गर्दाखेरि उहाँ त दुःख पाउनु पऱ्यो झन्।
अहिले चाहिँ उहाँ हिरासत बाहिर हुनुहुन्छ।
ए अहिले हिरासत बाहिर, तर जुडिसियल कस्टडी नै होला नि त, के बाहिर हुँदा पनि उहाँ त तारिखमै हुनुहुन्छ होइन?
ओहो, हामीले एकै दिन होइन, उहाँ तारिकमा हो, त्यो चाहिँ हो, हिरासत बाहिर हुनुहुन्छ। तर अहिले सबै हिसाबले त्यहाँ उहाँले चाहिँ जसरी इन्डिकेट गर्नुभएको थियो त्यतातर्फ थप अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले हामीले अदालतमा चाहिँ बहसको क्रममा उठाउनेछौँ। अहिलेसम्म चाहिँ यो अपेक्षा गर्न सकिन्छ।
जस्तो जीबी राईको पक्राउ सन्दर्भमा मलेसियाले सहयोग गरेन, यो गरेन, त्यो गरेन आइरहेछ, तर एकजना व्यक्तिले मलाई स्ट्रङली के भनिरहनु भएको छ भने अहिलेसम्म पनि यो रेड कर्नर नोटिस चाहिँ जारी गरेको छैन इन्टरपोलमा भन्नुहुन्छ होइन, यो के हो सर वास्तविकता यसको?
रवि लामिछानेज्यूले, म त पहिल्यै भनेको थिएँ, रवि लामिछानेज्यूले नै हो यो पक्राउ नगरेको। उहाँले एउटा शर्त राख्नु भएको छ, म तिमीलाई यसो पक्राउ गरे जस्तो गर्छु र बालकृष्ण खाँडलाई जस्तो फेरि छोडिदिन्छु, यो दिपेश पुनलाई जस्तो फेरि छोडिदिन्छु, तिमीले आएर मलाई बचाउने गरिकन बयान दिन्छौ भने मलाई बचाउने गरिकन बयान देऊ, तिमीले सत्य कुरो बतायो भने त म पनि फस्छु। त्यसो भएको हुनाले तिमी आऊ, पक्राउ दिए जस्तो गर, म पक्रे जस्तो गर्छु र फेरि छोडिदिन्छु भनेर भन्दाखेरि जीबी राईले सत्य कुरो बताउनका लागि उहाँ म पछि हट्दिनँ, म सत्य कुरो बताउँछु भनेकोले उहाँहरूको कुरा मिलेन। त्यो कुरा नमिलेको हुनाले उहाँलाई पक्राउ रवि लामिछानेकै उहाँलाई जानकारी पनि रहेछ भगाइएको भन्ने कुरा अस्ति नै थाहा थियो, अस्ति भन्नु भएन, हिजो मात्रै भन्नुभयो। यसो भएको हुनाले तबसम्म जीबी राई पक्राउ पर्दैनन् जबसम्म जीबी राईले रविलाई म बचाउने गरिकन बोल्छु भनेर वचन दिँदैनन्। उनले त्यो वचन दिएनन्। त्यो वचन उनले सत्य बोले भने जीबीलाई रविले ठगेको कुरा त जीबीलाई थाहा छ नि त।
जीबीलाई रविले ठगे?
जीबीलाई रविले ठगेकै हो नि, किनकि उहाँले को अनुहार देखाएर सहकारीमा पैसा ल्याएको, यो सहकारीको पैसा टिभीमा ल्याएको हो नि त। र सहकारीको पैसाबाट मासिक 8 लाख रुपियाँ तलब खाएको आफैले भन्नुभएको हो नि, होइन? रवि लामिछानेज्यूले 7-8 लाख तलब खान्थे भन्नुभयो नि, त्यो तलब त उहाँले सहकारीकै पैसा ल्याएर खाएको हो नि त, होइन? अनि उहाँको 1 रुपियाँ पनि पैसा नहालिकन राज्यलाई ठगेर उहाँले आफ्नो त्यो पर्सेन्टेज चाहिँ 15% चाहिँ मेरो त्यहाँ सेयर छ भनेर लिनुभयो नि, होइन? यसकारण जीबीलाई मलाई रविले ठग्ने पनि, बचाउनु पनि मैले रविलाई, पक्राउ पनि म एकचोटि पर्ने, अनि फेरि उहाँलाई रविको चरित्र राम्रो थाहा छ, यसले आफूमाथि उक्सिनका लागि जसलाई जे पनि गर्न सक्छ भन्ने बुझेर मलाई पक्राउ गरिसकेपछि यसले मलाई नै फसाउँछ, आफू चाहिँ पानीमाथिको उभानो बन्छ भन्ने जीबीले बुझेर उनी तयार नभएका हुन् आउनलाई।
ए
र रविले पनि त्यतिन्जेलसम्म उनलाई चाहिँ सक्ने भए पनि, नेपालमै भए पनि उनले पक्राउ गर्ने नै होइन, किनकि आफै फस्ने स्थिति छ। तथ्य चाहिँ यो हो, यसमा कुनै पनि मैले हेर्दाखेरि चाहिँ यो पारिस्थितिक विश्लेषण तपाईँको सर्कमस्टान्सनल एनालिसिस चाहिँ मुद्दाको फैसला गर्दा पनि हुन्छ, बहस गर्दा पनि हुन्छ। यो not with any objective evidence होइन, तर सर्कमस्टान्सनल एभिडेन्सेसहरूले यो निष्कर्ष निकाल्न सकिन्छ।
के भनेका छन् भने जसरी 4 नम्बरबाट गगनलाई जिताउनको लागि रविले उम्मेदवार उठाएनन्, त्यस्तै गरी झापा 2 नम्बरमा पनि स्वागत विरुद्ध चाहिँ रविले क्यान्डिडेट नउठाइदिएको भए उहाँ जित्नुहुन्थ्यो र सांसद बन्नुहुन्थ्यो। त्यही रिस फेर्नको लागि चाहिँ रविको पछाडि लागेछन् भनेर कमेन्ट लेखेको भएर मैले कमेन्टको चाहिँ प्रश्न तपाईँलाई राखेँ सर।
बिचराहरू ती बच्चा बच्चीलाई थाहै छैन, किनभने रविको राजनीतिमा आउने कुनै पनि कल्पना पनि नभएको बेलादेखि मैले रविको विदेशी ताबेदारीको र रविले विदेशीको इन्ट्रेस्टमा नेपालमा काम गर्ने गरेको कुराको विरोध गर्दै सुरुमै पत्रकार महासङ्घ, प्रेस काउन्सिल कोही पनि बोलेको थिएन, मैले बोलेको थिएँ। अहिले पनि त्यसका लेखका आर्टिकलहरू छन् मसँग। हाम्रो welcome मिडियाको चाहिँ निर्मल दाले राम्रो बुझ्नुहुन्छ। जति बेला उहाँले प्रधानमन्त्रीसँग कार्यक्रम भन्ने चलाउनुहुन्थ्यो नि एउटा सिधा कुरा, त्यति बेलै लेखाएको छु, यो मान्छे विदेशी एजेन्ट हो, यसलाई प्रधानमन्त्रीले टाइम दिनु हुँदैन। विदेशी एजेन्टलाई हाम्रो प्रधानमन्त्रीले हप्ताको एकचोटि टिभीमा लाइभ बसेर समय दिनु हुँदैन, त्यो समय प्रधानमन्त्रीको समय मेरो समय हो, संसदको अनुमति लिनुपर्छ भनेर मैले लेखेको मान्छे हो। चाहनुहुन्छ यसमा यो कसैले कमेन्ट गरेको छ भने म लिङ्क हालिदिन्छु। मैले त्यति बेला लेखेको भनेको जति बेला म राष्ट्रको पक्षमा बोल्ने मान्छे भएको हुनाले रविले राजनीति गर्न थालेर मैले विरोध गरे हो र मैले त रवि विदेशी एजेन्ट हो भनेर सुरुमै भनेको र त्यति बेलादेखि भन्दै आएको कुरा हो नि। अहिले त प्रमाणितै भएको छ फेरि। अब हेर्नु तपाईँ सँगसँगै त्यो झापा 2मा मलाई रविले आफ्नो मान्छे उठाएर चाहिँ के अरे मैले हारेको होइन, मेरो चुनाव चिन्ह जुधेर हारेको। मेरो डबल खुकुरी थियो, अर्को सिङ्गल खुकुरी थियो चुनाव चिन्ह। मान्छेले स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी भने, अनि खुकुरी त खुकुरी, डबल खुकुरी हाल्नु पर्ने, सिङ्गल खुकुरीमा हालेर एमएनओवालाकोमा, जबकि त्यो पार्टीले योभन्दा पहिला 250 भोट ल्याएको थियो त्यही क्षेत्रबाट, त्योभन्दा अघिल्लो चुनावमा 230 भोट ल्याएको थियो।
एमएनओवाला खुकुरीमा गयो होला।
अहिले यो पटक स्वागत नेपालको खुकुरी भनेर झुकेर 2500 भोट आयो। त्यो पार्टीले मलाई धन्यवाद दियो, तपाईँको कारणले हाम्रो भोट बढ्यो भनेर। मलाई चाहिएको थियो 1100। त्यसकारण उहाँले त्यहाँ चाहिँ त्यो घन्टी पार्टीको जस्तो मान्छे उठाएको भए पनि त्यहाँ घन्टी पार्टीको भन्दा त मैले कैयौँ गुणा बढी भोट ल्याएको हो नि त, होइन र? झापाली जनता एकदम सचेत जनता छन्। त्यो घन्टीलाई उठाएको कारणले मलाई भोट नदिएको होइन, मलाई भोट जित्ने गरी हालेकै हो।
त्यही त
टेक्निकल कारण छ त्यसमा। अहिले पनि म जनताको प्रतिनिधि हो त्यहाँको, किनकि त्यहाँको सभामुखले भन्दा त मैले बढी काम गरेको छु। सभामुखले देश डुबाउने, देश विदेशीलाई बुझाउने बाटोतर्फको बाहेक केही काम गरेको छैन। मैले 42 अर्ब रुपियाँ त हाम्रो हारेकै अधिवक्ताहरूको टिमको प्रयत्नले यिनीहरूको 6-6 करोड सांसदहरूको अहिले हामीले रोकिदिएका छौँ।
सांसद विकास कोष
प्रदेश संसदले पनि पास गरेको रोकिदिएका छौँ। यिनले ल्याएका धेरै गलत कानुन खारेज गरेका छौँ। अहिले पनि त्यहाँका झापाका दुईका जनताको सही जनप्रतिनिधि मै हो र मैले जनताको पक्षमा काम गरेको छु। देवराज घिमिरेले विदेशीका पक्षमा काम गर्नुभएको छ। त्यो भएको हुनाले घन्टी झन्टीको के कुरा हुन्छ, त्यो जमानत जफतबाट अलिकति जोगिएको
होइन, जनताको प्रश्न राखिदिएको मात्रै हो।
होइन, तर त्यो चाहिँ ठिक छ नि, जनताले त थाहा पाउनु पऱ्यो नि त। And really thanks for this ultimate question.
सम्मानित सर्वोच्च अदालतको फैसलाले चाहिँ गिरिबन्धु टी स्टेटको विषयमा जुन थियो मुद्दा थियो, त्यसमा चाहिँ तपाईँको हदबन्दीभन्दा बेसी जग्गा सट्टा भर्ना गर्न पाउने ओली सरकारको जुन निर्णय थियो त्यसलाई खारेज गरियो भन्ने एउटा कुरा आयो। अर्को कुरा चाहिँ तपाईँको उद्योग प्रयोजनभन्दा अन्य प्रयोजनका लागि रहेका जग्गाहरू चाहिँ तत्काल सरकारीकरण गर्नको लागि पनि आदेश आयो भन्ने कुरा छ होइन। एक्चुअल यो आदेशलाई तपाईँले कसरी हेर्नु भएको छ होइन? यही आदेशको विषयमा आज थोरै कुरा गरौँ सर।
पहिलो कुरा, तत्कालीन राजा महेन्द्रले हदबन्दीभन्दा बढीको जमिन चाहिँ राख्न नपाउने जुन व्यवस्था भएको थियो, त्यो व्यवस्थालाई यति बेला आएर चुनौती दिँदै केपी ओलीले चाहिँ महापञ्चायत लागू गर्न खोज्नु भएको थियो आफ्नो चाहिँ तुजुकले भ्याए जति, त्यसमा उहाँ असफल हुनुभयो। दोस्रो कुरा, अझै पनि त्यो उद्योगको प्रयोजनले भएकोमा पनि त्यो व्यक्तिगत रूपमा हुने उद्योगहरू जसले प्राली स्थापना गर्छ र प्राइभेट लिमिटेड भनेको त्यो व्यक्तिकै मुनाफा हुन्छ पछि गएर, यस्तो पनि गर्न हुन्न त्यो जमिनमा भन्ने मेरो मान्यता छ। तर त्यो टी स्टेटले सार्वजनिक ढङ्गले यस पूर्व जसरी चाहिँ एउटा उपयोग गरिरहेको थियो त्यही ढङ्गमा उपयोग भइरहने कुराको चाहिँ म विपक्षमा छैन। यसो भएको हुनाले त्यो महापञ्चायत लागू गर्न खोज्नु भएको ओलीज्यूको जुन दुष्यत्न थियो त्यो यत्न मटियामेट भएको छ, राम्रो भएको छ।
अब त्यसमा सरासर अदालतको आदेशले के जनाएको छ भने यो चाहिँ अनुचित कार्य हो भन्ने पनि त्यसमा स्पष्ट पारेको कुरा बाहिर आइरहेछ। मैले बालेन शाहको स्ट्याटस हेर्दा पनि त्यही देखेँ, अन्य व्यक्तिको स्ट्याटस हेर्दा पनि त्यही देखेँ। यदि साँच्चीकै यो अनुचित कार्य थियो भने त अनुचित काम गर्नेलाई कारवाही पनि हुनुपर्छ होला नि सर। अब यसको कारवाही चाहिँ के हुन्छ त त्यो अनुचित काम गर्नेलाई?
हो नि, होइन, यो त लुकाउने भगाउने गर्न नदिने नगर्ने अहिलेको संयन्त्र हो। बालुवाटारको जमिन पनि त्यही त हो नि, होइन र? यहाँ पनि त्यही हो, त्यही भइरहेछ। त्यस कारण एकदमै तपाईँको निर्मम र कठोर एउटा देश र जनताका लागि काम गर्ने जनवादी, राष्ट्रवादी, लोकतन्त्रवादी तानाशाह यो देशलाई चाहिन्छ। त्यसले मात्रै गर्छ, यिनीहरूले केही पनि गर्दैन। यिनीहरू त खाने खाने नै प्रधानमन्त्री मन्त्री
भनेपछि यो देशमा प्रधानमन्त्री भएर क्याबिनेटबाट चाहिँ देश बेच्ने निर्णय गरे पनि छुट पाइन्छ।
छुट पाइन्छ भनेर अदालतले त्यही भनेको छ।
यो अहिलेको उसले त्यही बताउँछ होइन त। जस्तो बालुवाटारको जग्गा बेच्दा पनि छुट पाइयो होइन, गिरिबन्धुलाई चाहिँ तपाईँको सहुलियत दिँदा पनि छुट पाइयो होइन, अब जे गर्दा पनि छुट पाउने भएपछि प्रधानमन्त्रीले देश बेच्न पनि छुट भयो।
भुटानी शरणार्थीमा नागरिकता बेच्ने, नागरिक बेच्ने सबै कुरा छुट भयो। यो अदालतले नै भनिदियो, नेताले गरेको चाहिँ छुट हुन्छ। विशेष अदालतले ललिता निवासको जग्गा प्रकरणमा नीतिगत निर्णय भनेर गरिएको निर्णयमा कार्यान्वयन गर्ने त्यो काम लगाइएका मान्छेहरूलाई सजाय हुन्छ, नेताको चाहिँ पेसा त्यही हो, त्यसैले तिनलाई चाहिँ कारवाही हुँदैन भनेर फैसलामै भन्यो नि, होइन र? त्यो भएको हुनाले यो समूल अन्त्य गरेर तपाईँको व्यवस्था परिवर्तन नगरिकन त हुँदैन हुँदैन। हामीले यस्ता छलफल गरिरहन्छौँ, अदालतमा तिनै नेता र पार्टीले पुर्याएका न्यायाधीशले यस्तो गरिरहन्छन् फैसला।
अब यो अलिकति आज एउटा फोटो आएछ क्या, पूर्व मन्त्री सुदन किराँतीज्यू होइन, अहिलेको चाहिँ माननीय मन्त्री पर्यटन मन्त्रीलाई भेट्न जानुभएछ।
हजुर,
विद्युतीय शवदाह मेसिन खरिद प्रक्रियामा चाहिँ ठुलो घोटाला भयो भनेर केही सञ्चार माध्यमहरूले यसलाई विषयवस्तु बनाए होइन, समाचारको उठान गरे। त्यस पछाडि उहाँ चाहिँ के गर्न जानुभयो भने माग सम्बन्धमा भनेर त्यसमा चाहिँ स्पष्ट छानबिन होस्, एउटा छानबिन समिति बनोस् र मैले भ्रष्टाचार गरेको भए मलाई कारवाही गरी पाऊँ भनेर उहाँ आफै जानुभएछ। अब उहाँले भ्रष्टाचार गर्नुभयो भएन थाहा छैन, तर यो कदमको लागि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
यहाँ त धन्यवाद, मैले पनि धन्यवाद दिन्छु, सही हो। अहिले रवि लामिछाने पनि म माथि छानबिन गर भन्नुपर्ने, सर्वोच्च अदालतको न्यायाधीश कुमार रेग्मीज्यूले भन्नुपर्ने, यत्रो प्रश्न उठ्यो म केही समय मुद्दा हेर्दिनँ, मेरो बारेमा छानबिन गर भनेर भन्नुपर्ने होइन। किनकि हामी सबैभन्दा बढी तपाईँको नैतिकताको अपेक्षा चाहिँ न्यायाधीशहरूबाट गर्छौँ। सुदन किराँतीज्यूले गर्नुभयो जस्तो मलाई छानबिन गर्नुहोस् भनेर भन्नुभएको कुरामा त एकदमै राम्रो कुरा हो, छानबिन गर्नुपर्छ,
होइन, नाटकै होला तर पनि यो चाहिँ सराहनीय काम जस्तो लाग्यो। सर अहिलेको कुरा मैले बिर्सेछु क्या, जस्तो ओली र गिरिबन्धु टी स्टेटको जुन गिरी परिवार छ नि, ती बिचमा केही पारिवारिक सम्बन्ध छ कि होइन, त्यही भएर उहाँले त्यो ऐन परिवर्तन गरिदिनु भयो होइन, या अथवा त्यहाँ कुनै अनुचित लेनदेन भयो, जसरी यो अनुचित कार्य भनेर अदालतले फैसला गर्यो नि, कि त्यहाँ कुनै अनुचित लेनदेन भयो, के हो सर यसको राज?
हो, सही हो। भने ओली अब सबका होइन, लेनदेन त उहाँले कहीँबाट पनि छोड्नुहुन्न, then चाहिँ हुँदैन, उहाँको लेन मात्रै हुन्छ।
होइन, then त बुक गयो नि त, ऐन संशोधन त भयो त, योगदान यो पनि कन्ट्रिब्युसनै हो।
योगदान, then, contribution इङ्ग्लिसमा होइन, that's the contribution. तर ट्रान्जेक्सनको चाहिँ then मध्येको then नभएर लेन मात्रै गर्ने उहाँले त्यो लेन गर्नुभयो। अब नाता सम्बन्ध त सबका बा ओली बा, उहाँका पनि बा नै पर्नु होला होइन।
अनि त्यो लेनदेनको आरोप त तपाईँको दुर्गा प्रसादजीले पनि आरोप लगाउनु भएको छ। यो लेनदेनको इन्भेस्टिगेसन गर्न जस्तो प्रधानमन्त्रीले गरेका कदमहरूमा लेनदेन छ छैन हेर्न चाहिँ अरू कुनै निकायले सक्दैन है।
होइन, तपाईँको कानुनको शासन हुने हो भने र संसदीय व्यवस्था अन्त्य हुने हो भने सामान्य तपाईँको सिआइबीको एउटा चाहिँ तपाईँको असैले इन्सपेक्टरले सक्छ, तर यो व्यवस्था हुन्जेल सक्दैन। यो एकदम ढुक्कै हुनुहोस् न, यो व्यवस्था हुन्जेल गर्ने नै यही हो। गृहमन्त्रीलाई छुट दिने, प्रधानमन्त्रीलाई छुट दिने, त्यही काम निर्णय गर्नेलाई छुट दिने त यो व्यवस्थाको विशेषतै हो कि हो। अब 12 वर्षसम्म एउटै कुरा नियमित भइरह्यो भने त्यो चरित्र बन्छ कि, एक युग भन्छ 12 वर्षले। 12 वर्ष जे भइरहेको छ यसमा विश्लेषण जरुरी छ। This happens because it's the distinctiveness of this political system. This is the characteristics.
So you can't go beyond this characteristics of parliamentary system.
अब सुदन किराँतीज्यू म माथि छानबिन गर भनेर उहाँ जानुभयो डेलिगेसन होइन, तर अब छानबिन समिति बनाऊ भन्दाखेरि रवि लामिछानेज्यू तर्किरहनु भएको छ। अझ हिजो उहाँले त चितवन पुगेर के भन्नुभयो भने मैले होइन अघिल्लो सरकारले नै जीबी राईलाई भगायो भन्नुभएको छ कि अब अघिल्लो सरकारलाई पक्राउ गर्नु पर्यो भनेर ऊ ज्ञानबहादुर शाहीहरू उफ्रिनु भएको छ।
Okay, very interesting, very interesting. How childish behaviour in politics. मैले त्यो त्यसै यो केटोले के भनेको होला भनेर भनेको होइन नि। अहिले हेर्नु, गृहमन्त्रीले अब खासमा भने राजनीतिक बोली फुटेकै छैन उहाँको। बोली फुट्ने भन्छ नि, राजनीतिक बोली फुटेकै छैन।
ए सिक्दै
त्यो भएको हुनाले घरमा एउटा एकदमै दङ्ग्याउने घुर्क्याउने सन्तान हुन्छ नि, उहाँ त उहाँको परिवारभित्र पनि त्यस्तै देखिन्छ, दाजुलाई दङ्ग्याएको, अर्को कसलाई दङ्ग्याएको, पहिल्यैदेखि होइन छलछाम धोकाधडी दङ्ग्याउने बाहेक उहाँको केही पनि अर्को विशेषता थिएन। हो, त्यो विशेषता राजनीतिमा पनि आयो। राजनीतिमा त जहिले पनि तपाईँको इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स चाहिँ त्यो इन्स्टिट्युसनलाइज्ड हुन्छ, वैयक्तिक चरित्रहरू मान्छेको संस्थागत हुन्छ। त्यो संस्थागत हुँदा के भयो भने फ्याट मैले भगाएको होइन, पूर्ववर्ती सरकारले भगाएको
भनेपछि भगाएको भन्ने चाहिँ थाहा रहेछ उहाँलाई।
भन्ने थाहा छ। अब भगाएको कुरालाई लुकाएको फेरि अहिलेको गृहमन्त्रीले आजको मितिसम्म त लुकाएको रहेछ नि त। हिजो यो उहाँले भगाएको भनेर भन्दाखेरि त्यो बोलेको अघिल्लो दिनसम्म त उहाँलाई भगाएको भन्ने थाहा थियो नि। अब भगाउने मान्छेलाई कारवाही के हुन्छ हेर्नुहोस्।
त्यही त, तत्काल पक्राउ गर्नु पर्यो भन्नुभएको छ ज्ञानबहादुर शाहीले, माननीय हुनुहुन्छ।
हो, भगाएको कुरा थाहा पाइ पाइ अनुसन्धान नगर्ने अरू पनि छन् है, फेरि उहाँले भगाएका पनि छन् नि त। अब यति मात्रै बुझौँ कि यो सरकार भनेको अस्तिकै सरकार हो, बिचमा जाँदै आउँदै जाँदै आउँदै गरेको मात्रै हो नि त, होइन र? भनेको रवि लामिछानेकै सरकारले भगाएको हो, आफै भन्नुभयो, किनकि उहाँले नै मानेको प्रधानमन्त्री यही अहिलेकै हाम्रो प्रचण्डज्यू हो नि त, होइन र?
भनेपछि अघिल्लो सरकारले होइन, रवि लामिछानेकै सरकारले भगायो।
रवि लामिछानेकै सरकारले भगाएको।
I mean त्यो त उहाँहरूले नै पहिला बनाउनु भएको थियो प्रधानमन्त्री प्रचण्डलाई, त्यसकै निरन्तरता अहिलेसम्म छ।
अब बिचमा उहाँ एउटा ब्रेकमा जानुभएको थियो, बिचमा एउटा लघुशङ्का गर्न जानुभएको थियो
प्रधानमन्त्री त उहीँ हुनुहुन्छ।
प्रधानमन्त्री। उहाँ रवि लामिछानेज्यू बिचमा लघुशङ्का गर्न जानुभएको थियो। त्यो लघुशङ्काको समय भनेको चाहिँ हटेको मानिँदैन। अब हो त्यो समय बिचमा उहाँले फेरि आएर थाहा पाइ पाइ चुप्प लागेर बस्नुभएकोमा खोलिदिनु भयो पोल कि यो यही सरकारको प्रमुख अहिलेको पनि हो, पहिलेको पनि हो, उहाँ यसैमा हुनुहुन्थ्यो भनेको आफू अहिले जसको अन्तर्गत प्रधानमन्त्री हुनुहुन्छ त्यही प्रधानमन्त्रीले हटायो भन्नुभयो, मतलब भगायो भन्नुभयो। अनि यसको कहाँनिर के अर्थ लाग्छ भन्ने थाहा छैन, तर अर्थ कहाँ लाग्छ भन्ने कुरो उहाँले नबुझिकन सत्य बोलिदिनु भयो। यसका लागि चाहिँ धन्यवाद छ फेरि रवि लामिछानेज्यूलाई।
हुन्छ, एटलिस्ट भगाएको भन्ने विषयमा चाहिँ उहाँ ढुक्क हुनुहुँदो रहेछ नि त।
हो, अब भगाउनेलाई हेर्नु, अनुसन्धान गर्नुपर्ने व्यक्तिलाई भगाउने, तपाईँको चाहिँ कैदी पुर्जी अथवा पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई भगाउने, अनुसन्धान गर्नुपर्नेलाई नगर्ने, नगर्नुपर्नेलाई गर्ने लाई हाम्रो अपराध संहिताको दफा 98 देखि 109 सम्म, सरी 101 सम्म यसको व्यवस्था गरिएको छ। यस्तो मान्छेलाई 6 महिना कैद हुन्छ, प्रधानमन्त्रीलाई 6 महिना कैद हुन्छ। र अर्को
प्रधानमन्त्रीलाई पनि 6 महिना कैद हुन्छ।
मैले लेखेको होइन त, उहाँहरूले नै लेखेको कानुन हो होइन, मैले त यस्तो छ है भनेर सम्झाइदिने न हो। अब यो रवि लामिछानेलाई पनि हुन्छ फेरि, किनभने दफा 99 ठ्याक्कै के भन्छ भने अनुसन्धान गर्नुपर्नेलाई थाहा पाइ पाइ अनुसन्धान नगरी बसेको, प्रधानमन्त्रीले भगाएको, भगाउने मान्छेलाई कारवाही हुन्छ, कैद हुन्छ भनेर लेखाएको छ। भगाउने मान्छे थाहा पाइ पाइ गृहमन्त्री चुप्प लागेर बसेको, किनकि गृहमन्त्री अनुसन्धान गर्नुपर्ने अङ्गको तालुक व्यक्ति हो होइन, दफा 99 उहाँलाई लागु हुन्छ भनेको यसले भगाएको भन्ने थाहा हुँदाहुँदै प्रधानमन्त्री चुप लागेर बसेको छ, अनुसन्धान गरेन। अनुसन्धान अधिकृत त गृह मन्त्रालय अन्तर्गत गृहमन्त्री अन्तर्गतको एउटा इन्सपेक्टर वा डिएसपी वा सिआइबीको भने तपाईँको एआइजीसम्मलाई बनाए होइन हुन्छ भने थाहा पाइ पाइ यत्रो दिन चुप्प लागेर बसेर हिजो जति बेला रिस तपाईँको उठ्यो त्यति बेला भएको कुरा मान्छेले फ्याट्ट भन्छ। त्यस कारण त्यो जति बेला पनि तपाईँ अनुहार हेर्नुहोस्, रिस बाहेक केही छैन नि। हो, यसरी रिसाउने मान्छे जो हुन्छ उसको चाहिँ त्यो जब मैले हारेँ भन्ने महसुस हुन्छ नि मान्छेलाई, हारेँ भन्ने महसुस भएपछि ऊ रिसाउँछ। तपाईँको घरमा अफिसमा कहीँ काम गर्ने कोही सहयोगी साथीहरू छन् र तपाईँले भनेको एउटा किराना पसलमा यो सामान उता पुर्याए यता लैजा भनेर भन्दा उसले मानेन भने हो म पो हो त बोस, मलाई यसले जित्यो, भनेर पराजित भएको जब महसुस हुन्छ अनि ऊ रिसाउँछ र त्यति बेला उसले सत्य बोल्छ। अहिले रवि लामिछानेज्यूले त एकदम रिसको बेलामा सत्य फ्याट्ट भनिदिनु भयो, लुकाएको मैलै हो, भगाएको मैलै हो, म भनेकै यो सरकार हो, यो सरकार पूर्ववर्ती भनेको पनि यही सरकार हो होइन, उहाँकै नेतृत्वमा हो। बिचमा उहाँ लघुशङ्कामा मात्रै जानुभएको थियो, फर्केर आउँदाखेरि सत्य कुरो बोलिदिनु भयो। अब तर देशमा कानुन लागू हुँदैन
भनेपछि नारायण काजी, प्रचण्ड र रवि लामिछाने तिनटालाई कारवाही हुनु पर्यो।
होइन। नारायण काजीलाई किन हुने?
उहाँ हुनुहुन्थ्यो नि त गृहमन्त्री,
होइन, त्यति राम्रो मान्छेले किन हुने? यसमा अरू केही प्रश्न छैन भने भन्छु, तर नारायण काजी जतिको गृहमन्त्री त यो देशमा न जन्मेको थियो न जन्मिन्छ।
तर नारायण काजीले भगाएको भन्ने जस्तो आशय आयो भन्दैछ नि त।
म त एकदम fully appreciate, I do have something to appreciate on.
जस्तो
केही न केही त छ नि यो देशमा राम्रो कुरा छैन। जसले राष्ट्रिय परिचय पत्रमा रवि लामिछानेले गरेको भ्रष्टाचारलाई आएर ठ्याक्कै रोकिदिनु भयो, जसले हरेक दिन गृहमन्त्रीले खाने गरेको पैसा आशा चप्पु इत्यादि के को नाममा रोकिदिनु भयो, अनि सुराकी भत्ताहरू इत्यादि आशा चप्पु पनि रोक्नुभयो, हेर्नु है, लिमिटेड गरिदिनु भयो।
सुराकी भत्ता
राम्रोलाई त राम्रो भन्नुपर्छ नि। तर अब रवि लामिछानेको पनि प्रशंसा गरौँ, उहाँले सत्य कुरा भनिदिनु भयो, आफूले लुकाएको होइन।
धन्यवादै भन्नु पऱ्यो।
यो अहिले संसदीय छानबिन समिति गठन गर्नु हुँदैन, एकजना व्यक्तिले बोलेको बारेमा कहाँ संसदीय छानबिन समिति, एकजनाले गरेको बारेमा त प्रहरीले अनुसन्धान गरेर हिरासतमा ल्याएर गर्नुपर्छ, संसदमा होइन। छानबिन समिति गठन गरेर भन्नुभयो, यो पनि सत्य बोल्नु भएको छ, यसमा पनि प्रशंसा गरौँ। राम्रोलाई त राम्रै भन्नु पऱ्यो।
स्वागत सर। होइन, तपाईँले यति धेरै मुद्दाहरू हेरिसक्नु भएको छ होइन। अब अस्ति गगन थापाले संसदमा के भन्नुभयो भने गृहमन्त्री स्वयंले माग फारम भरेर चाहिँ लोन लिएको हामीसँग प्रमाण छ, करोडको चाहियो अरबको चाहियो भनेर उहाँले बोल्नुभयो। अब बाहिर आएर गृहमन्त्रीज्यूले त्यसलाई प्रतिवाद गर्नुभएको छ। अब यो कस्तो तरिकाले आइरहेछ भने नि खास कुरा के हो भन्ने नै हामीले बुझेको छैनौँ कि। तपाईँले अहिलेसम्म पाएको प्रमाणको आधारमा साँच्चीकै गृहमन्त्री रवि लामिछानेज्यूले लोन लिएकै हो त?
होइन, किन नबुझेको कुरा चाहिँ के छ भन्नु त?
होइन, अब मिडियाले मलाई मिडिया ट्रायल गर्यो, फेक न्युज लेख्यो, अफवाह फैलायो भन्नुभएको छ उहाँले। अस्ति मात्रै संसद भवन बाहिर आएर भन्नुभएको छ होइन।
त्यो उहाँले हिजो जे गर्नुहुन्थ्यो आज त्यही गरे अरू पत्रकारहरूले, एउटा उहाँलाई त्यस्तो लाग्छ किनकि उहाँको ब्याकग्राउन्ड त्यो छ होइन। उहाँको काम चाहिँ चेलीबेटीको आँसु बेचेर विज्ञापन बटुल्दै उठाएर खाने न हो। उहाँलाई यस्तै ब्ल्याकमेल गर्ने ओर्ने मात्रै गर्नुहुन्थ्यो, त्यो मात्रै उहाँलाई लाग्छ। तर त्यस्तो मात्रै हुँदैन पत्रकारिता, एक नम्बर। दुई नम्बर, प्रमाण छ प्रमाण छ भनेर भन्ने यस्तो मान्छे होइन।
अब प्रमाण चाहिँ के छ त भन्नुहुन्छ कि?
सुन्नु न, हो त्यही भनेको, अलिकति मात्रै पढेको भए कलेज गएर कानुनको बारेमा, कलेज जानै परेन, किताब ल्याएर घरमा राखेर मात्रै पढेको भए वा पढेको मान्छेसँग सोधेको भए प्रमाण के हो भन्ने बारेमा थाहा हुन्थ्यो।
एकदमै।
अब यो केटाकेटीले, एउटा महामूर्खले, 7जना महाविद्वानले 7 वर्षमा जवाफ पनि के दिउँ जस्तो लाग्ने प्रश्न एकै सेकेन्डमा उब्जाइदिन्छ। यस्तै महामूर्खले प्रमाण के छ भन्ने प्रश्नको जवाफ दिन जरुरी छैन, किनकि अहिलेसम्म जति मान्छे हिरासतमा हुँदै जेल पुगेका छन् नि, ती सबै मान्छे रवि लामिछानेको सवालमा आएकै प्रमाण जति भएर पक्राउ पुर्जी जारी भएको। एक नम्बर यो बुझ्नु पर्यो। त्यो के हो भने उहाँले नै पक्राउ अहिले गर्ने जुन आदेशहरू के के दिनुभएको छ नि, त्यो पनि रवि लामिछानेको सवालमा जति प्रमाण छ त्यति मात्रै प्रमाण हो। प्रमाणित छ र तिनीहरूलाई पक्राउ पुर्जी जारी गरेको। पक्राउ पुर्जी जारी भएर पक्राउ गरेर हिरासतमा ल्याएका मान्छे प्रमाणित अपराधी हुन् हो होइन नि?
होइन, अदालतले ठहर गर्नु पर्ला।
भनेपछि ओके, अब के हो? एक नम्बर जाहेरी दरखास्त पर्यो, हो कि होइन? हेर्नु भएको छ नि यहाँले जाहेरी दरखास्त।
तर महान्यायाधिवक्ताको कार्यालयले त छैन, जाहेरी नै छैन कहीँ भन्यो नि त।
रवि त्यो फटाले भनेर हुन्छ,
महान्यायाधिवक्ता फटा हुनसक्छ नि।
त्यस्तो फटाले भनेर हुन्छ,
तपाईँले लेटर हेर्नुभयो नि होइन?
त्यस्तो फटाले लेखेको लेटर हुन्छ? जाहेरी दरखास्त हेर्नुभयो नि होइन, आफ्नै आँखाले हेर्नुभयो हो नि।
पोखरामा छ, त्यो पनि पूरक जाहेरी।
संसदलाई ढाँट्ने फटाहा होइन, संसदलाई ढाँट्ने फटाहा होइन। महान्यायाधिवक्ताले कहाँ के मुद्दा चलिरहेको छ जाहेरी परेको कुरा। अब आइजिपी हेर्नुहोस्, त्यस्तो फटाही कुरा गर्न मिल्छ? भनेको के हो भने प्रमाण भनेको प्रमाण ऐन 2031 मा दुईटा प्रमाणको कुरा गरिन्छ। हेर्नुहोस्, कानुन पढेका त त्यहाँभित्र पनि होलान् नि, होइन? सबै सोर्स फोर्सबाट मात्रै आएका त छैनन् होला। हामी जस्तो आफ्नै मेहनत गरेर आएर लोकसेवा भरेर पास गरेर आएका पनि महाधिवक्ता कार्यालयमा हुन्छ। महान्यायाधिवक्ता बाहेक महाधिवक्ता कार्यालयका सबैभन्दा तल्लो तहको एउटा न्यायाधिवक्तालाई सोधौँ त यो प्रश्न, त्यहाँबाट आउँछ सही जवाफ। हेर्नुहोस्, हो के भने प्रमाण ऐन 2031 को दफा 18 ले एउटा प्रमाणको बारेमा कुरा गर्छ जसले अपराधी हो भनेर निश्चित गर्दैन, तर अनुसन्धान गर्न अपराधी हो कि होइन भनेर अनुसन्धान गर्नका लागि प्रमाणको कुरा गर्छ। अपराधी भन्न होइन नि, अनुसन्धान गर्न भनेको अनुसन्धान के के हो? पक्राउ पुर्जी जारी गर्ने, उसलाई बयान लिने, उसको विरुद्धमा पनि अरूले केही भन्छन् कि निष्पक्ष रूपमा गर्न त्यहाँ मुचुल्काहरू तयार गर्ने, घटनास्थल प्रकृति मुचुल्का लगायत। हेर्नु है, हो यति काम गर्न अनुसन्धान थाल्नका लागि प्रारम्भिक प्रमाण भनेको दफा 18। अब अपराधी नै हो कि होइन त भनेर निश्चित गर्न अदालतको सामु पुगेपछि इजलासमा गएर छलफल गर्नका लागि अरू अदालतमा आएर गर्ने बकपत्रहरू लगायत अझै केही प्रमाणहरू प्राप्त हुन्छ अनुसन्धानकर्ताको तर्फबाट वा प्रतिवादीको तर्फबाट हो, उनीहरूले लिएर जुटाउने प्रमाणहरू जुन हुन्छ त्यो दफा 25 मा व्यवस्था छ। भनेको अहिले रवि लामिछाने विरुद्ध भएको प्रमाण भनेको अपराधी हो भन्ने प्रमाण होइन कि अपराधी हो कि होइन भनेर अनुसन्धान गर्ने प्रमाण हो। यो दुई खालको प्रमाण हुन्छ। अब तिनका पार्टीमा पनि अलिअलि ल पढेका त होलान्, चिट नचोरी पास गरेर छन् भने होइन। सोर्स फोर्सबाट एकैचोटि टुप्पीमा पलाएको महाधिवक्ता भन्दा टुप्पी कसेर पढेर जागिर खाँदै आएका महाधिवक्ता भन्दा मुनिका अरू अधिवक्ताहरू पनि छन्, मेहनती, परिश्रमी, विद्वान। यिनीहरूलाई त पार्टीले बनाइदिएको विद्वान हो, पार्टीले बनाइदिएको वरिष्ठ हो, होइन? हो त्यो बाहेक साँच्चैका परिश्रमी विद्वान, यत्रो समयदेखि रगत पसिना आँसु बगाएर पढ्ने ती कर्मचारीहरू जति छन् नि, यिनको मन त फुत्त पलाएको महाधिवक्ताले छैन भनेर पत्र लेखेको देख्दाखेरि धुरु धुरु हुन्छ होला। सम्मान गर्नु पऱ्यो क्या ज्ञानको, अध्ययनको, टुप्पी कसेर पढेका मान्छेहरूको जति तपाईँको चाहिँ यो देशका लागि केही गरौँ भनेर पढायो हो नि त। पार्टीबाट थप्पको टुप्पामा पलाएर आएर महाधिवक्ता भएर एउटा फुयार त प्रमाण लेखिदिँदाखेरि त्यो अरू न्यायाधिवक्ताहरू कस्तो लाग्छ होला। यसकारण यो हदभन्दा बढी पाप यिनीहरूको कराइसकेको छ। यो व्यवस्था ढल्ने सङ्केत हो। हेर्नुहोस्, यस्तै लोभी पापीहरूको कारणले व्यवस्था ढल्ने हो। यसो भएको हुनाले यस्तो अझै धेरै हुन जरुरी छ। खुरुखुरु महाधिवक्ता कार्यालय लेखेर दिए भइहाल्यो नि, मेरो पार्टीको हो, मैले यसो गरेँ, हाम्रो पार्टीलाई विश्वासको मत दिएको हो, त्यस कारण मैले दिएँ भनेर लेखे भइहाल्यो नि। अब यसकारण
मैले प्रश्न सायद अलिकति गलत सोधेँ कि जस्तो अहिले
अब यति भइसकेपछि त्यो रवि लामिछाने आएर प्रमाण के छ, प्रमाण दियो। यहाँ भेजामा छैन, गिदी भएको ठाउँमा लिदी मात्रै छ, अब उसले प्रमाण के छ? जारी दरखास्त छैन, अभियोग पत्रमा नाम छैन, यति भइसकेपछि भइहाल्यो नि त, अरू के चाहियो?
हस्, thank you very much, स्वागत सर।
एकदमै thank you so much.